बोल्न चाहिनँ, म अलिकति दिदीसँग र उहाँसँग कुराकानी गर्न चाहन्छु छोटोमा। मैले सर्वप्रथम दिदीलाई नमस्कार।
Thank you, thank you so much.
दिदी हजुर नमस्कार। म दिदीसँगै जोडिन चाहन्छु, अन्तिममा उहाँसँग जोडिन्छु। दिदीले यो भिडियो कहाँ देख्नु भएको थियो?
हाम्रो
सही हो नेपाल।
हजुर हजुर, त्यहाँ मैले हेरेको।
हजुर
मलाई चाहिँ यस्तो भयो, क्यानाडाबाट मम्मीले मलाई एलिजा यहाँ हेर त यस्तो रहेछ भनेर पठाउनु भयो।
हजुर हजुर
अनि यसो अनि मैले खोलेर हेरेँ, कस्तो म त्यो इन्टरभ्यू सिद्धाइनँ मैले, आज मात्रै हेरेँ होइन।
हजुर, हेर्नै सक्नुहुन्छ है।
अनि हेरेपछि मैले अनि तपाईँहरूको पेजमा अनि मेसेज गरेँ गरेँ गरेँ।
हजुर, हामीलाई थाहा छ एलिजा गौतम भनिसकेपछि पछिल्लो समय निकै उहाँको मन निकै ठुलो छ, जसले पछिल्लो समय निकै सहयोगहरू पनि गर्दै आउनु भएको छ। त्यो धेरै दर्शकहरूले देखिसक्नु भएको छ। मैले धेरै कुरा भनिराख्नु मैले जस्तो लाग्दैन, किनभने उहाँको यो स्वभावबाट प्रष्ट हुन्छ। एउटा सुत्केरी आइमाईको लागि कतिको पीडा हुन्छ भनेर उहाँ आफू जस्तै आफैमा त्यो घटना घटेको महसुस गरेर यहाँसम्म आउनुभएको छ। दिदीले यहाँ आउनु र त्यो भिडियोमा देख्नुमा कतिको फरक पाउनुभयो, के छ अवस्था, के सोच्नुहुन्छ?
फरक त मैले उस्तै नै उहाँको झन् सबै कुराहरू थाहा भयो होइन, उहाँले झन् सबै कुरा खोल्नुभयो, फोटो देखाउनु भयो।
हजुर
अनि मलाई चाहिँ अब उहाँ त्यो मान्छेको लागि शब्द केही पनि छैन मेरो होइन।
हजुर
र मैले उहाँलाई भन्नुपर्ने मैले सबै कुरा भनिसकेको छु, टेन्सन नलिनु, किनकि हामी नारी, हामी एउटा बच्चाको आमा भइसकेपछि त्यही बच्चाको मुख हेरेर भए पनि हामी दोहोरो हुनुपर्छ। र भोलिको दिनमा केही परेको खण्डमा म उहाँको साथमा हरदम छु। मैले कति के गर्न सक्छु म उहाँलाई गर्नेछु र नानीलाई गर्नेछु म। अनि त्यही भएर मलाई धेरै नराम्रो लाग्यो अरूभन्दा पनि, कस्तो चाहिँ मन हुँदो रहेछ, कति चाहिँ कठोर मन हुँदो रहेछ। किनकि हामी बाटोमा एउटा कुकुरलाई त बाटोमा हिँड्दा हिँड्दै गर्दा कुनै कुकुरलाई हामी देख्यौँ भने होइन, एउटा मान्छे त छोडौँ, एउटा जनावर भनौँ न होइन, केही भएको देख्दाखेरि त हामी खबर गर्छौँ कि हामीले के भएछ है बिचरा, केही गर्न सक्छौँ कि भनेर हामी त गर्छौँ भने मलमपट्टि लाउँछौँ भने एउटा आफूले माया गरेर बिहे गरिसकेको मान्छेलाई यस्तो अवस्था एउटा यत्रो पेट हुँदाखेरि छोडेर अहिले नानी 2 महिना 3 महिनाकी छिन्, कति चाहिँ कठोर मन हो त क्या त्यो मान्छेको, कस्तो चाहिँ मन हो, ढुङ्गाको मन। र उहाँलाई कडाभन्दा कडा कारबाही गर्नै पर्छ त्यो मान्छेलाई। र उहाँलाई के गर्नुपर्ने, म आज जसरी आएको छु, मैले यो लागि त्यो इन्टरभ्यू, कुनै इन्टरभ्यू एउटा कुनै त्यो क्यामेरामा फेस देखाउन आएको होइन, म जस्तै गरी जसरी आएकी छु अहिले उहाँको लागि के थोरै धेरै कति के लिएर आएकी छु, त्यसै गरी सबैजना आइदिनु होला।
हजुर
उहाँको अब तपाईँहरूले पनि आज इन्टरभ्यू राख्दाखेरि गर्दाखेरि राख्दाखेरि उहाँको पोस्ट गर्दाखेरि फोन नम्बर उहाँको डिटेल्स दिनु होला। मलाई लाग्छ, विश्वास छ आउनुहुन्छ धेरैजना
हजुर। मैले एउटा अन्तिममा तपाईँसँग जोड्न चाहे प्रश्न, जस्तै तपाईँ आफैमा पनि शिक्षित हुनुहुन्छ, धेरै कुराहरू बुझ्नुहुन्छ, यो अवस्थामा चाहिँ उहाँलाई के सजेस्ट गर्न चाहनुहुन्छ र उहाँको श्रीमानलाई चाहिँ के गर्दा राम्रो होला मैले सोध्न चाहेँ।
होइन। फर्स्ट अफ अल त उहाँले चाहिँ उहाँ त उहाँको मन धेरै कमलो रहेछ। उहाँले जुन भन्नुभयो नि के अरे जन्म दर्ता मात्रै गरिदिनु, यस्तो उस्तो गरिदिनु, नाइ किन डराउनु, उहाँले के गल्ती गर्नुभएको छ र?
हजुर, उहाँ त निकै डराउनु पनि हुन्छ। हजुर हजुर, आज तपाईँले यहाँ आउनुहुन्छ भन्दाखेरि पनि उहाँले मसँग फोनमा के भन्नुभयो, भाइ केही त हुँदैन नि, के पो हुने हो, नगर्नु न भाइ, के भन्नु।
होइन
मैले भने केही हुँदैन, हामी रुममा आउँछौँ, कुराकानी गर्नुहुन्छ, तपाईँ जस्तै दिदी हो भन्दा हेर्नु त कति डराउनुहुन्छ।
हजुर, होइन होइन, डराउने कुरै छैन, डराउने कुरै छैन।
हजुर हजुर
उहाँको के गल्ती छ र? एकजना लोग्ने मान्छेले एकजना आइमाईलाई बिहे गरेर, केटी मान्छेलाई बिहे गरेर अहिले यस्तो अवस्थामा पुर्याउनु भएको छ, उहाँको गल्ती छ?
हजुर
छैन नि। यस्तै देवी लक्ष्मी जस्तै छोरी जन्माउनु भएको छ, उहाँले त खुसीका साथ आउनुपर्ने हो, रिसाएर गएको हुनुहुन्थ्यो भने पनि। तर अहिले त उहाँलाई माफ गर्ने कुरै छैन। उहाँलाई त कडाभन्दा कडा कारबाही गरेर यी नानीको सबै भविष्य उहाँले जिम्मा लिनुपर्छ, सँगै नबसे पनि।
हजुर, तपाईँ एकदमै मनकारी हुनुहुन्छ, तपाईँले जुन ठाउँमा पनि सहयोग गर्नुहुन्छ।
माफ गर्ने कुरै छैन, माफ गर्ने कुरै छैन र डराउनु पनि पर्दैन।
हजुर हजुर, जुन तपाईँले यो हौसला दिनुभयो त्यो हौसला पनि उहाँलाई निकै नै उहाँले आत्मसात गर्नुहुनेछ। अबदेखि दरिलो मन बनाएर अगाडि बढ्नुहुनेछ।
हो, एकदमै एकदमै मैले भनिसकेको छु, प्रेसरको बिरामी हुनुहुँदो रहेछ, निकैचोटि ढल्नु पनि भएको रहेछ। अब त तपाईँ धेरै स्ट्रङ भएर तपाईँले अगाडि बढ्नुपर्छ छोरीको मुख हेरेर। अस्तिसम्म होइन, यो नानी पेटमा आउनुभन्दा एक्लै हुनुहुन्थ्यो ला भयो होला, तपाईँलाई जस्तो फिल भयो होला, तर अब तपाईँको त धेरै ठुलो जिम्मेवारी छ, यो नानीको जिम्मेवारी छ तपाईँलाई अरूभन्दा पनि।
यो सहयोगी मन जुन एलिजा दिदीको सहयोगी मन छ, त्यो सहयोगी मनलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। दिदीले गरेका हरेक कार्यहरू सफल हुन्, भगवान्ले सदैव दिदीलाई यस्तै मन दियोस्, दिदीले गर्न चाहेका प्रत्येक कामहरू सफल हुन्, म त्यही भन्न चाहन्छु। र हजुर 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 हो
मलाई आज इन्टरभ्यूमा मात्रै भनेको होइन, मलाई धेरै टाइम पनि छैन, किनकि मेरो बाबुलाई नै अलिक सन्चो छैन, सानो बाबु छ मेरो पनि 1.5-2 वर्षको।
हजुर
त्यही भएर म तपाईँलाई अन्तिममा के भन्न चाहन्छु भने तपाईँले कहिले पनि हिम्मत नहार्नु, धेरै देख्नु पनि भएको होला, एक्लो आइमाईले छोराछोरी साग बेचेर मकै बेचेर डक्टर इन्जिनियर पढाएको, भोलिको दिनमा के थाहा यी नानी पहिलो नेपालको हाम्रो देशको पहिलो महिला प्रधानमन्त्री हुन्छन् कि के थाहा तपाईँको भोलिको दिनमा जे पनि हुनसक्छ। त्यही भएर तपाईँले चाहिँ नानीको टेन्सन नगर्नु, हामी सबैजना छौँ, जति पनि अहिले इन्टरभ्यू हेरिरहनु भएको छ सबैले तपाईँलाई सहयोग गर्नुहुन्छ। र भोलिको दिनमा के होला ला कसो होला, भोलिको दिनमा राम्रो होला भनेर तपाईँ बस्नु, राति सुत्दा नि भोलिको दिन राम्रो हुन्छ भनेर सुत्नु र नानीको मुख हेर्नु केही गलत काम उठाउनुभन्दा अगाडि, र तपाईँ धेरै टेन्सन नलिनु। भोलि नानीलाई तपाईँलाई के भयो भने नानीको के हुन्छ भन्नुहोस् त, बरु अहिले त तपाईँको काखमा छ नि जस्तो हुन्छ एक छाक हो कि भन्नुहोस् त।
हो त नि।
त्यही भएर नानीको मुख हेरेर पनि तपाईँ धेरै मन दरिलो बनाउनु, हिम्मतिलो हुनु। हामीले जे पनि गर्न सक्छौँ, हामी नारीले लोग्नेको साथै चाहिन्छ भन्ने छैन। त्यही भएर टेन्सन नलिनुहोस्, हामी छौँ तपाईँको साथमा। टेन्सन तपाईँको दिमागबाट हटाइहाल्नु, टेन्सन नलिनुहोस् है प्लिज।
म अन्तिममा दिदीसँग जोडिन चाहेँ। दिदीले उहाँलाई चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन? चिन्नुहुन्थेन है। अघि फोन गर्दा किन डराउनु भएको? उहाँ आउँदै हुनुहुन्छ भन्दाखेरि निकै डराउनु भयो, भाइ केही त हुने होइन, के पो हुने हो भन्दा अब नडराउनु है, उहाँले धेरै कुरा भन्नुभएको छ। अब पनि डराउनुहुन्छ? डराउनुहुन्न, अब चाहिँ नडराउनु है, फेरि रुनुहुन्छ तपाईँ, नरुनु होला।
एरिका मास्क लाऊ।
अब केही नभए नि अलिकति धेरै सहयोगहरू उहाँले पनि गर्नुभएको छ। आज विभिन्न खानेकुराहरू ल्याइदिनु भएको छ आफैले पकाएर, अनि त्यो रासनहरू ल्याइदिनु भएको छ, अन्डा ल्याइदिनु भएको छ। त्यो सँगसँगै हिजो मात्रै आएर मैले नि एक बोरा चामल लिएर यहाँ छोडिदिएको छु। अस्ति पनि अलिअलि भए पनि हामीले सक्दो गरेका थियौँ। अब चाहिँ दिदीले खाना अलिअलि पुगिहाल्छ, अनि आर्थिक सहयोग पनि गर्नुभएको छ उहाँले। अब धेरै राम्रो हुन्छ, धेरै दर्शकहरूले यसरी नै गर्नुहुनेछ, मैले त्यही अपेक्षा लिएको छु। दिदीले चाहिँ अहिले कस्तो लागिरहेको छ अन्तिममा अलिकति भनिदिनुहोस् न।
मलाई त भनिहालेँ नि, मैले त यतिखेरको लागि त सारा संसारै पाएँ, एकदम खुसी, एकदम खुसी। उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँदेखि आउनुभयो होइन।
त्यहाँ धन्यवाद नभन्नु।
सबैजनालाई हेरिरहनु भन्नु न, के भन्नु
तपाईँको इन्टरभ्यू हेरेर धेरैजना रुनुभयो अरे नि त, हेर्नै सक्नुहुन्न अरे, त्यसरी उ गर्नुहुन्छ अरे, किन अब के भन्नुहुन्छ उहाँ दर्शकहरूलाई? यतिखेर उहाँले अझै हेरिराख्नु भएको छ सम्भवतः।
त्यतिखेर मेरो एकदम पीडा थियो, पीडा अब भोकानेर आयो होइन। अहिले अब भनौँ न, अहिले त धेरै नै खुसी छु। त्यसो हजुरहरूले हौसला दिनुभएको छ, भनौँ न दाजुभाइहरूले नै हौसला दिनुभएको छ, हजुरहरूले खुसी छु। जे होस् के भन्नु।
ल ठिक छ, दिदीलाई मैले धेरै दुःख दिन चाहिनँ र जुन यो सहयोगी हात लिएर यो लकडाउनको समयमा पनि निकै कठिन यात्रा गर्दै एलिजा दिदी आफ्नो व्यस्तताका बावजुद पनि यहाँसम्म आएर उहाँलाई सहयोग गर्नुभयो, त्यसको लागि एलिजा दिदीलाई धेरै धेरै धन्यवाद। त्यो सँगसँगै हजुर पनि चाँडै राम्रो होला। हस्, धन्यवाद दिदी।
Thank you so much, thank you.